नमस्ते, म भुवन थापा। इटहरी पूर्वी गैसारमा राम्रो जग्गा बिक्रीमा आएको छ। यातायात कार्यालय पनि नजिकै र आन्तरिक राजस्व कार्यालय पनि नजिकै, कोशी राजमार्ग पनि नजिक भएको। हेर्नुहोस्, यता कोशी राजमार्ग छ। कोशी राजमार्गबाट पश्चिमतर्फ आन्तरिक राजस्व कार्यालय यातायात कार्यालयको पश्चिमतर्फ भएको यो ठुलो बाटोको पनि नजिक भएको। हेर्नुहोस्, यो शान्ति टोल हुँदै खना निस्किने बाटो हो। तपाईँ इटहरी पूर्वी गैसार भनेर आउनु भने पूर्वी गैसार आदर्श टोलमा भएको यो देखिएको घरको पछाडि अर्को घर छ, त्यो घरको उत्तरपट्टि भएको जग्गा छ। हेर्नुहोस्, तपाईँ इटहरीबाट विष्ट कम्प्लेक्सबाट गैसार भनेर आउनु भने गैसार कटेपछि पूर्वी गैसार आउँछ। पूर्वी गैसार लेखेको बोर्डबाट पश्चिमतर्फ भएको ठुलो बाटोको नजिकै भएको जग्गा छ। भिडियो अन्तिमसम्म हेर्नु होला, म तपाईँलाई जग्गा देखाइदिनेछु र इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। भिडियो अन्तिमसम्म हेर्नु होला। इटहरी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, देखिएको पल्लो घरको उत्तरपट्टिको सिमाना भएको जग्गा छ, राम्रो ठाउँमा भएको। यता रामदा होटल पनि नजिकै छ, बिजुली अफिस पनि नजिकै छ, सरस्वती स्कुल, सुषमा इन्जिनियरिङ कलेजको स्कुल पनि नजिकै, कस्तुरी स्कुल पनि नजिकै छ। एकदमै स्कुलहरू कलेजहरूको एरियामा भएको, बिजुली अफिसको पनि नजिक भएको, रामदा होटल पनि नजिकै पर्छ र आन्तरिक राजस्व कार्यालय, यातायात कार्यालय पनि नजिक, कोशी राजमार्ग पनि नजिक भएको, नमुना कलेज पनि नजिकै पर्छ। यहाँबाट सबै कुराको सुविधा भएको यो देखेको घर देख्नुभयो, पल्लो घर, त्यसको उत्तरपट्टिको सिमाना भएको जग्गा छ। राम्रो ठाउँमा भएको इटहरीमा तपाईँले राम्रो घर बनाएर बस्नको लागि अथवा गोदामहरूको लागि इटहरी चोकको नजिकै छ। गोदामहरूको लागि तपाईँले जग्गा खोजिराख्नु भएको छ अथवा सानो कारखाना खोल्नको लागि जग्गा खोजिराख्नु भएको छ भने यो बेस्ट जग्गा छ। हेर्नुहोस्, लगभग यहाँबाट सिमाना छ, सिधै त्यो घरसम्म सिमाना पुग्छ। हेर्नुहोस्, यो देखेको जग्गा हो, यो देखेको जग्गा त्यो आलीसम्म सिमाना भयो त्यो घरको अगाडिबाट, र यसै गरेर त्यो परैसम्म पुग्छ। त्यो वाल देख्नुभयो, त्यो बारेको त्यहाँसम्म पुग्छ। 27.5 दूर जग्गा छ। तपाईँले गोदामहरू बनाउन लागि अथवा सानो कारखाना, सानो फ्याक्टरीको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो ठुलो बाटोबाट पश्चिम आएर थोरै उत्तर आउनुभयो भने यो देखिएको जग्गा छ। हेर्नुहोस्, दक्षिण मोडा हुन्छ यो जग्गा। दुईजना भएर पनि एकमुष्ट लिन सक्नुहुन्छ। 27.5 दूर जग्गा छ। हेर्नुहोस्, यता रमदा होटल पनि नजिकै छ र पुष्पलाल चोक, सुषमा इन्जिनियरिङ कलेजको स्कुल पनि नजिकै पर्छ, नमुना कलेज पनि नजिकै, यता कोशी राजमार्ग नजिक भएको। हेर्नुहोस्, यो देखिएको जग्गा हो। 27.5 दूर जग्गा छ। दुईजना भएर पनि आधा गरेर लिन सक्नुहुन्छ। उहाँले चाहिँ एकमुष्ट बेच्ने कुरा गर्नुभएको छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले वरिपरि रेटबाट आएर बुझ्नु होला, त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो देखेको घरकै थोरै वरतिरबाट सिमाना सुरु हुन्छ, यतापट्टिको यो जग्गा पर्छ। हेर्नुहोस्, एकजनाले यता घर बनाएर अर्कोजनाले यता घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, त्यो अगाडि बाटो छुवाएर दुईजना एकमुष्ट लिनुपर्ने हुन्छ। उहाँले चाहिँ एकमुष्ट बेच्ने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो आली उत्तरपट्टिको सिमाना भयो। तपाईँलाई परैसम्म गरेर देखाएको छु। यतापट्टिको बाटो पनि आउन सक्नुहुन्छ। यो बाटोमा चाहिँ टच भएको छैन, यो बाटो चाहिँ नजिक पर्छ अझै। त्यो ठुलो बाटो त्यही हो, अघि मैले देखाएको उत्तरपट्टिको सीमा देखाइदिइरहेको छु। 27.5 दूर जग्गा, इटहरी बजारको नजिकै, इटहरी 14 पूर्वी गैसार भनेर आउनु भने पूर्वी गैसार लेखेको यो बोर्ड छ त्यहाँनिर थोरै अगाडि, त्यो बाटोमा बोर्ड छ, त्यही बोर्डबाट यता पश्चिमपट्टि हेर्नु भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। आदर्श टोल भनेर लेखिरहेको छ त्यहाँनिर, त्यो सेतो देख्नुभयो त्यो बाटोमा, त्यो पोलको नजिकै त्यही नै लेखिरहेको छ आदर्श टोल पूर्वी गैसार भनेर त्यहाँ बोर्ड छ। हेर्नुहोस्, यो देखेको जग्गा हो, राम्रो ठाउँमा भएको जग्गा छ। यता रङ्गशाला पनि नजिकै पर्छ, सुषमा इन्जिनियरिङ कलेज पनि नजिकै छ, आन्तरिक राजस्व कार्यालय पनि नजिकै, यातायात कार्यालय पनि नजिकै। हेर्नुहोस्, 27.5 दूर जग्गा बिक्रीमा आएको छ। यता पश्चिमपट्टि पुष्पलाल चोक, सुषमा इन्जिनियरिङ कलेजको स्कुल, कस्तुरी स्कुल, बिजुली अफिस पनि नजिकै पर्छ। हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा भएको, रेसिडेन्सियलको लागि एकदमै पर्फेक्ट ठाउँ छ यो जग्गा। देख्नुभयो, सबैतिरको सीमा देखाइन्छ। अब तपाईँलाई म इटहरी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। इटहरी चोक हामी धरानतर्फ आइरहेको छौँ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट दक्षिणतर्फ विराटनगरतर्फ लगभग 300 मिटर दक्षिणतर्फ आउनु तपाईँले विष्ट कम्प्लेक्स देख्नुहुन्छ। विष्ट कम्प्लेक्सबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। गैसार भनेर पनि जान सक्नुहुन्छ, पूर्वी गैसार भनेर पनि जान सक्नुहुन्छ। एकदमै सजिलो लोकेसन छ। हेर्नुहोस्, यो विष्ट कम्प्लेक्स भयो। डाइरेक्ट तपाईँ इटहरी विष्ट कम्प्लेक्स भनेर पनि आउन सक्नुहुन्छ। यो विराटनगर लाइन हो, इटहरी विराटनगर लाइन विष्ट कम्प्लेक्स भन्नुभयो भने यो विष्ट कम्प्लेक्स भवनबाट थोरै अगाडिबाट हेर्नुहोस्, यो बाटो छोडेर नेक्स्ट बाटो, यो गैसार जाने बाटो, पश्चिमपट्टिको बाटो, दक्षिणपट्टि सिधै विराटनगर जाँदैछ, यो पश्चिमपट्टिको बाटो पूर्वी गैसार भनेर आउनुहुन्छ। गैसार चोक कटेर पूर्वी गैसार भनेर आउनु भने पूर्वी गैसार आदर्श टोलमा भएको जग्गा छ। यही बाटो सिधै आउनुभयो भने पूर्वी गैसार भनेर लेखेको बोर्ड देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यहाँ निर्माण टोल छ, गैसार कटेपछि निर्माण टोल भयो, एउटा चोक अझै अगाडि छ, त्यो कटेपछि अनि तपाईँले पूर्वी गैसार भनेर लेखेको बोर्ड देख्नुहुन्छ, इटहरी 14 पूर्वी गैसार। हेर्नुहोस्, यो चोक कटेपछि अगाडि पूर्वी गैसार इटहरी 14 आदर्श टोल भनेर यहाँ बोर्ड लेखिरहेको छ। हेर्नुहोस्, यो बोर्ड हो। यो बोर्ड कट्ने बित्तिकै एउटा घर छोडेर नेक्स्ट घरबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट पश्चिमतर्फ लगभग 50 मिटर जस्तो गएपछि तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। त्यो देखियो घरको दोस्रो घरको उत्तरपट्टिको सिमानामा भएको जग्गा हो। सुनसरी इटहरी 14 पूर्वी गैसार भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ, आदर्श टोल भनेर आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। टोटल 27.5 धुर जग्गा छ। जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 4 लाखभन्दा माथि धुरको चलेको छ भनेर भन्नुहुन्छ। उहाँलाई पैसाको धेरै समस्या भएर अर्जेन्ट बिक्रीमा राखेको भन्नुभएको छ। 3 लाख रुपियाँ धुरले तोक्नु भएको छ। त्यसमा पनि थोरै मिलाउने ठाउँ छ भन्नुभएको छ। तपाईँ सबै कुरा आफैले बुझ्नु होला। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन। आफैले डिल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.